Powered by
For connecting life with learning.
Grace International, connecting life and learning.
This episode is supported by Central Australian College.
मलाई एकदमै सन्तुष्टि मिल्ने मैले पैसा धेरै कमाएर होइन, मलाई त्यहाँ मेरोमा चाहिँ त्यहाँ एउटा टेलरले, सिलाउने मान्छेले अथवा प्याकिङ गर्नेले, सर मेरो आमा बिरामी हुनुहुन्छ, मलाई 2000 पैसा दिनु न उनीहरूले भन्छन् नि, त्यति बेला मैले 2000 दिएपछि मलाई खुसी मिल्छ क्या। उसको आमा पनि त मेरो आमा जस्तै हो नि। गोलभेडा Australia, America, Dubai, Qatar, Malaysia गएको छोराछोरीले पठाएको पैसाले आमा तरकारी पसलमा इन्डियामा किनेको गोलभेडा किन्ने, आफ्नो खेत बाँझो राख्ने, छोराछोरी बाहिर पठाउने। हामी अल्छी भएको हो नि। गऱ्यो भने हामी यति सानो यति सुन्दर देशमा गऱ्यो भने के चाहिँ हुँदैन भन्नु न। मैले गर्न सक्दाखेरि अरूले गर्न सक्दैन भन्ने हुँदै हुँदैन क्या।
युवा व्यवसायी कृष्ण तिमल्सिना। कृष्णजी, welcome to the show.
नमस्ते। हजुर, अब अस्ट्रेलियादेखि चाहिँ नेपाल आएर मैले योभन्दा अगाडि पनि नेपाल टेलिभिजनबाट र विभिन्न मिडियाबाट मैले पनि इन्टरभ्यूहरू मैले दिइसकेको छु। म चाहिँ कस्तो भने एउटा व्यावसायिक हिसाबले भन्दा पनि देशमा केही गरौँ, रोजगारीको सिर्जना गरौँ र मेरो कारणले गर्दाखेरि केही मात्रा भने पनि देशको अर्थतन्त्रमा टेवा पुगोस् भनेर म काम सुरु गरेको व्यक्ति हुँ।
हामी त्यहाँ आउँछौँ, डेफिनेटली आउँछौँ। तपाईँले कसरी नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउने प्रयत्न गर्दै हुनुहुन्छ भन्ने आज हामी दर्शकहरूलाई सुनाउँछौँ।
हजुर
तर कार्यक्रमको सुरुवातमा हामी अलिकति सङ्घर्षका कुरा गर्छौँ है, सपनाका कुरा गर्छौँ, सङ्घर्षका कुरा गर्छौँ र तपाईँले अहिले प्राप्त गरेको उपलब्धितिर हामी जान्छौँ है।
हजुर हजुर
2061तिर तपाईँ रामेछापबाट काठमाडौँ आउनुभयो, 16-17 वर्षको उमेर थियो।
हजुर।
अहिले सम्झिँदाखेरि के सपना बोकेर आउनुभएको थियो?
हाम्रो कस्तो छ भने काठमाडौँदेखि रामेछाप धेरै टाढा दूरीमा पनि पर्दैन, 80-85 किलोमिटरको दूरीमा पर्छ मेरो घर। तर काठमाडौँ आउन चाहिँ 12 घन्टा हिँडेर दोलालघाटसम्म आउने, त्यस पछाडि चाहिँ हजुर हिँडेर आउनुपर्ने, 12 घन्टा हिँडेर आउनुपर्ने।
तपाईँको गाउँबाट दोलालघाट आउनुलाई 12 घन्टा हिँडेर,
कच्ची बाटो थियो त पानी पऱ्यो भने गाडी नचल्ने, त्यो धुलो हुने बाटो। दोलालघाटदेखि यहाँसम्म काठमाडौँसम्म 3 घन्टामा आइपुग्ने बाटो थियो। सम्भवतः म 61 सालमा आउँदाखेरि म दोस्रो पटक काठमाडौँ आएको थिएँ। त्यो पहिलो अलिकति अगाडि के बिरामी के हुँदाखेरि म काठमाडौँ आएको थिएँ र त्योभन्दा पछाडि 61 सालमा चाहिँ दोस्रो पटक काठमाडौँ मैले देखेको थिएँ। काठमाडौँ आउँदै गर्दाखेरि मेरो खासै त्यति धेरै ठुलो सपना केही पनि थिएन। गाउँबाट आउने आम युवाको सपना के हुन्छ, काठमाडौँमा पढ्ने, एउटा कोठा भाडा तिर्ने, जागिर खोज्ने, जे भए पनि त्यो बेलामा 1200-1500 तलब आउने काम पाइन्थ्यो, त्यही खोज्ने, बस्ने, पढेर सरकारी जागिर खाने अथवा काहीँ के गरौँ भन्ने हुन्थ्यो। हामी त अब मेरो पुर्खा व्यापार व्यवसाय पनि कोही पनि होइन, म आफैले गरेको हो व्यापार। त्यसले गर्दाखेरि मेरो खासै त्यति धेरै ठुलो सपना केही पनि थिएन। आम युवाहरूको एसएलसी पछाडि, अहिलेको अब एसईई भन्छन् होइन, त्यो बेलाको एसएलसी पछाडिको आम युवाको जे सपना थियो म त्यही सपना बोकेर काठमाडौँ आएको थिएँ।
बिल्कुल त्यस्तै एउटा सामान्य सपना थियो तपाईँको पनि।
हजुर, त्यति नै थियो मेरो।
तपाईँले 12 कक्षा पार गरेपछि तपाईँ विदेश जानुभयो, कहाँ जानुभयो?
हजुर, म मलेसिया गएँ।
त्यो मलेसिया जाने निर्णय चाहिँ कसरी गर्नुभयो?
यस्तो भयो, बिचमा म 11 कक्षा आउँदाखेरि जुन अब जागिर काठमाडौँ बस्न त केही जागिर चाहियो, केही खोज्नु पऱ्यो नि, त्यो खोज्ने क्रममा मैले एउटा कपडा दोकानमा काम गर्थेँ। मलाई 2 वर्ष मलाई गजबको अनुभव भयो। मलाई त्यो कपडा दोकानमा काम गर्दाखेरि, पढ्दै काम गर्दै गर्दाखेरि म मर्निङ पढ्थेँ, एउटा पिरियड छोडिदिन्थेँ, 10 बजी पुग्नु पर्थ्यो, त्यसलाई घरमा पढ्ने अथवा कहिलेकाहीँ साथीभाइसँग नोटहरू मागेर म पढ्थेँ।
पढ्दै काम गर्दै गर्नुहुन्थ्यो,
अनि त्यो बेला चाहिँ मलाई 2 वर्ष चाहिँ कस्तो भयो भने मैले काममा कहिले पनि मैले हेलचक्राइ गरेर काम गरिनँ। म कसैको काम गर्ने हुँदा पनि म चाहिँ मेरो आफ्नै हो कि जस्तो लाग्थ्यो कि मलाई त्यो बेलामा, म जुन बच्चा उमेरमा पनि त्यो मलाई लाग्थ्यो। लागेपछि 12 सकिसकेपछि म आफै एउटा दोकान खोलेर काम गर्न सक्छु कि जस्तो मलाई फिल भयो। भइसकेपछि मैले आफन्त सर्कलहरूमा अलि 2-4 पैसा 2-5 लाख रुपियाँ जुटाउन सक्छु कि भनेर सबैजनासँग माग्दाखेरि अब भन्छ नि ओठ निचार्दाखेरि दुध आउला जस्तो मान्छेलाई कसले पैसा दिने होइन, त्यो सम्भवको कुरो पनि थिएन।
पैसा दिने।
तर मैले चाहिँ जबरजस्ती गरिरहेको थिएँ, मलाई देऊ न भनेर। नभइसकेपछि मैले म केही नै गर्छु, बरु पढाइ छुटोस्, म व्यापार व्यवसाय नै गर्छु, बरु म मलेसिया गएर 2-5 लाख रुपियाँ कमाउँछु भनेर व्यापार व्यवसाय गर्नको लागि अलिकति फन्ड जति सक्छु कमाउनको लागि म विदेश गएको थिएँ त्यो बेलामा चाहिँ।
पैसा कमाउनलाई तपाईँ 2 वर्ष बस्नुभयो मलेसियामा, अलिकति पैसा कमाउनु भयो।
हजुर, 2 वर्ष बसेँ म। हजुर, मैले नियरली 5-6 लाख रुपियाँ, 6-7 लाख रुपियाँ जति कमाएको थियो होला। अब 1-2 लाख रुपियाँ खर्च भयो। अब विदेश गइसकेपछि हामी त गाउँको मान्छे, छोराले अलिअलि बुवा आमालाई पनि पठाउनु पऱ्यो, अलिकति एक्सपेक्ट हुन्छ बा आमाको होइन, चिनी पनि किन्नुपर्ने, चियापत्ती पनि किन्नुपर्ने गाउँमा, अब तेल मसला किन्नुपर्ने ठाउँमा जन्मेको हामी त, त्यसले गर्दाखेरि अलिअलि खर्च भयो। बाँकी राखेको पैसा चाहिँ मैले लिएर फर्केर आएर त्यतिले त पुगेन, तर उताबाट 2 वर्ष पछाडि फर्केर आइसकेपछि अलिकति परिपक्व भएछु जस्तो फिल भयो। 1-2 लाख आफन्तहरूले पनि पत्याए पछाडि, अनि कतै काहीँ कतै लोन गरेर मैले चाहिँ सुरुवातीको मेरो चाहिँ लगानी 15-16 लाखमा मैले एउटा दोकान खोलेको थिएँ अलमोस्ट। हजुर हजुर
15-16 लाख लगानी गरेर तपाईँले 65 66 सालतिर, 66 सालमा चाहिँ एउटा फ्यान्सी जस्तो खोल्नुभयो।
हजुर, 66 सालमा सर। हजुर, 66। हजुर, कपडाको, केटा मान्छेले लगाउने कपडाको, त्यो चाहिँ फेरि नेपालमा बन्ने कपडा थिएनन्, इन्डिया चाइनाबाट कपडा आउने, त्यो हामीले चाहिँ अहिले पसल हुन्छ नि, रिटेल दोकान हुन्छ नि, त्यस्तै पसल थियो एउटा मेरो।
रिटेल तपाईँको यहाँको कोही स्थानीय होलसेलरबाट लिएर तपाईँ बेच्नुहुन्थ्यो।
हजुर, हो, न्यु रोडमा होलसेल हुन्थ्यो, त्यहाँबाट ल्याउने, हामीले उता लगेर हामीले बिक्री गर्थ्यौँ। त्यो चाहिँ राम्रो चल्यो।
राम्रो चल्यो व्यापार त्यो?
मैले 7वटासम्म आउटलेट खोलेँ 2 वर्षमा। त्यसको पिरियड पछाडि हजुर 7वटा आउटलेट खोलेँ मैले।
2 वर्षमा 7वटा आउटलेट खोल्नुभयो
पुरानो बानेश्वर खोलेँ, नयाँ बानेश्वर खोलेँ मैले असनमा।
एउटै नाममा,
हजुर, एउटै नाउँमा, मेरो अर्बान बेसिस भन्ने नाम थियो दोकानको, त्यो नाम म आफैले राखेको थिएँ कपडाको।
अर्बन बेसिस
अनि असनमै 3टा दोकान थियो, कुमारीपाटीमा खोलेँ मैले चाहिँ 2 वर्षको पिरियडमा 7वटा चाहिँ मैले खोलेँ नै। त्यो चाहिँ कस्तो भने मैले अब त्यहीँ बानेश्वरको मान्छेलाई त्यहीँबाट सुविधा दिउँ न, अलिकति व्यापार प्लस हुन्छ कि, कुमारीपाटीकोलाई त्यहीँ दिउँ न भन्ने हिसाबमा चाहिँ जहाँ चल्छ त्यहीँ खोल्न सुरु गरेँ।
खोल्दै जानुभयो।
हजुर, मैले त्यो चाहिँ
त्यो सबै स्टोरहरू राम्रै चलिरहेको थियो।
एकदमै सबै राम्रो चलेको थियो। अनि स्टोर राम्रो चल्यो। राम्रो स्टोर चलिसकेपछि मलाई सामान बल्कमा सामान चाहिने भयो कि। अब म एउटा दोकान हुँदा चाहिँ मैले 1 सेट प्यान्ट लिन्थेँ भने अब मलाई 7 सेट चाहिने भयो। अनि चाहिँदाखेरि चाहिँ मेरो मनमा के भयो भने मैले यहाँ किन्दाखेरि भन्दा मैले डाइरेक्ट चाइना इन्डिया गएँ भने आखिर मैले पैसा त तिर्नै पर्छ, मलाई एक पिसमा 200-300 रुपियाँ सस्तो पऱ्यो भने त धेरै सस्तो पर्छ नि,
7वटा आउटलेटमा बेच्दा त तपाईँ त म्यासिभ,
मलाई म्यासिभ सेल हुन त मलाई सस्तो पर्छ। तर मैले कहिले पनि सोचिनँ कि त्यो सस्तो परेको सामान चाहिँ मलाई प्रफिट होस् भन्ने मैले कहिले पनि सोचिनँ कि मैले कन्ज्युमरलाई सस्तो पर्न जाओस् भन्ने, हजुर कस्टमरलाई फाइदा होस् भन्ने हिसाबमा मैले त्यो सोचेर म आफै फेरि चाइना इन्डिया कहाँ कहाँ सामान पाउँछ म त्यहाँ जान थालेँ।
कस्टमरलाई नै फाइदा होस्
उता जान थालिसकेपछि अब फेरि के भयो भने अलिकति बल्कमा फेरि उता बल्कमा सामान लिनुपर्ने, त्यसले गर्दाखेरि 7वटा आउटलेटले मात्रै मलाई नपुग्ने भइसकेपछि म आफैले फेरि होलसेल मैले स्टोर सुरु गरेँ न्यु रोडमा।
सुरु गर्नुभयो।
न्यु रोडमा होलसेल सुरु गरिसकेपछि अनि म त्यति रिटेल आउटलेट टाइम दिन नसक्ने भएपछि मैले बन्द गर्दै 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 गरेँ।
पैसा पनि होलसेलमा धेरै भयो होला।
हजुर, बन्द गर्दै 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 गएँ। गरिसकेपछि होलसेल मेरो भयो। होलसेल भइसकेपछि अनि फेरि मेरो दिमागमा चाहिँ के सोच्यो भने म जस्तै चाइनाको चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरूबाटै सामान हाल्न सुरु गरेँ।
म त्यहाँ आउँछु, तपाईँलाई म रोक्छु अहिले।
हजुर
अहिले चाहिँ नि हुन त परिस्थिति त्यो बेला र अहिले त धेरै चिज फरक होला होइन।
हजुर
त्यो बेलाको पनि आफ्नै चुनौती थियो, अहिलेको आफ्नै चुनौती होला, बजारको चुनौती त जहिले पनि रहन्छ होइन। तपाईँले भन्दाखेरि यस्तो सुनियो कि sir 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 तपाईँले पाइला राख्नुभयो अनि तपाईँले सफलता प्राप्त गर्दै जानुभयो।
हजुर हजुर
तर एकछिन चुनौतीका कुरा गरौँ। तपाईँले अलिकति भन्नुभयो इनिसियल्ली 15 लाख लगानी गर्दाखेरि एउटा एकदमै यङ केटा 2 वर्ष मलेसियाबाट आएर 5-7 लाख पैसा लिएर आएर फेरि बाँकी पैसा लोन लिएर तपाईँले खोल्नुभयो।
हो हो हजुर हो।
त्यो बेलामा तपाईँलाई डर लाग्थेन?
कस्तो भयो भने मैले पहिला सुरुमै मेरो त जुन बचपना उमेर थियो त्यो उमेरमै मैले चाहिँ कपडा दोकानमा मैले काम गर्दाखेरिको अनुभवले हजुर मैले पहिल्यै मलाई थाहा थियो, मलाई चाहिँ अलिकति इन्भेस्टमेन्ट कसैले गरिदेला कि भन्ने मेरो आश थियो।
काम गर्नुभएको थियो, सो कसरी पैसा बन्छ तपाईँले देखिसक्नु भएको थियो।
त्यो नभइसकेपछि म आफै गएँ। गइसकेपछि मलाई के भयो भने जस्तै जुन मैले जुन हिसाबमा 2 वर्षको पिरियडमा सर जसरी मैले खोलेँ त्यो गर्दाखेरि मैले के गरेँ भने जस्तै मलाई मेरो ब्याकमा सपोर्ट गर्ने जुन होलसेलर मेरो अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरू अहिले पनि होलसेलै गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई के गर्नुभयो भने सामान दिनलाई हिचकिचाउनु भएन, मात्र मैले ठाउँ हेरेँ भयो र मैले सेल्स गरेर पैसा उहाँहरूलाई पे गरेँ भयो मैले।
ओके, तपाईँले चाहिँ नि प्री पर्चेज गर्नु परेन, सेल गरेर दिए,
हजुर होइन, प्री पर्चेज मैले चाहिँ जस्तै सपोज एउटा दोकानमा मलाई 30 लाखको सामान चाहिन्छ भने मैले 10 लाख रुपियाँ पैसा लगाएर मैले खोलेको छु भनेर दिँदाखेरि मलाई बाँकी 20 लाखको आउने भयो, मैले बेचेर उहाँहरूलाई दिने भयो।
बाँकी 20 लाखको सामान आयो।
मैले त्यो हिसाबमा चाहिँ किनभने एउटा विश्वास, हजुर मैले त्यो चाहिँ कस्तो भने मैले एउटा दोकान गर्दैखेरि उहाँहरूसँग चाहिँ मेरो विश्वासको एउटा वातावरण बन्यो।
त्यो विश्वसनीयता चाहिँ तपाईँले छोटो समयमा कमाउनु भयो।
जुन व्यापार भनेको एउटा विश्वास पनि हो, विश्वभरि, नेपालमा मात्रै होइन विश्वभरि त्यो चल्छ।
व्यापार भनेको एउटा विश्वास हो।
तपाईँ you स्टिल भेरी यङ, 34 वर्ष मात्रै हुनुहुन्छ अहिले।
चल्छ। हजुर
हामी हाम्रो दर्शकहरूलाई बताउनेछौँ उहाँको व्यावसायिक जीवनको खास सफलताको मोडको बारेमा त अहिले बताइसकेका छैनौँ हामीले, तर मैले अगाडि किन यो सबै कुरा बताउन खोज्दैछु भने अहिलेको पुस्ता चाहिँ यो अल्ट्रा मोडर्न एज भन्छ होइन, अहिलेको यो अत्याधुनिक युगको पुस्ता चाहिँ नि एभ्रिथिङ इन्स्ट्यान्ट चाहन्छ होइन।
हजुर हो हजुर
मैले 15 लाख लगानी गर्छु भने मैले महिनाको 1-1.5 लाख 2 लाख त कमाउनु पऱ्यो नि त भन्ने खालको चाह राख्छ।
हो
रातारात धनी हुने सपना, छिटो quick, everything need to be quick होइन। तर बिजनेसमा त्यो त सधैँ पोसिबल हुँदैन नि त।
हुँदैन।
तपाईँले त्यो आउटलेट 7वटा आउटलेट पुर्याउनु, होलसेल खोल्नु, त्यो बिचको आर्थिक व्यवस्थापन तपाईँले कसरी गरिरहनु भएको थियो? त्यो बेलाको मुख्य चुनौती के थियो तपाईँको निम्ति त्यो भन्नु न।
तपाईँको चाहिँ त्यो बेलामा कस्तो थियो भने 7वटा दोकान राख्दाखेरि त्यसको खर्च पनि आउँछ, जुन तपाईँको चाहिँ खर्च आउँछ, भाडा तिर्नु पर्यो, स्टाफ राख्नु पर्यो, दोकान खोल्दाखेरि त सबै चिज चाहिन्छ नि, पानी बिजुलीको पैसा तिर्नु पर्यो, सबै त्यो एक पाटोको चुनौती छ। व्यापार होस् नहोस् उनीहरूलाई पैसा हामीले पे गर्नै पर्यो।
त्यो खर्च त छँदैछ।
र बाँकी अर्को चुनौती कस्तो भने मैले जुन कमिटमेन्ट गरेर मैले सामान जोसँगबाट ल्याएको छु त्यो बेलामा मैले टाइममा त पैसा दिनै पर्यो नि, भएन नभए मैले दिनै पर्यो नि, त्यो अर्को चुनौती भयो होइन। अनि व्यापार सधैँ एकैनास पनि हुँदैन, एकैनास पनि हुँदैन, फरक हुन्छ। तर मेरो चाहिँ कस्तो भने 7वटा 6वटा 7वटा आउटलेट हुँदा चाहिँ मैले के गरेँ भने जस्तै असनको म भएन भने बानेश्वर हुने, बानेश्वर भएन भने त्यहाँ हुने, सबै एकैजनासँग काम गर्दाखेरि मैले क्यास फ्लो सन्तुलित रूपमा मैले इजी तरिकाले मैले गराइदिएँ।
के अरे क्यास फ्लो चाहिँ नै तपाईँलाई इजी भयो म्यानेज गर्नु,
र अर्को कुरा चाहिँ कस्तो भने मेरो टाइमिङ, मैले तपाईँको चाहिँ कस्तो भने आजको मितिसम्म मैले अहिलेसम्म मैले मेरो जिन्दगीमा मैले यो शनिबार छुट्टी हो भनेर मैले छुट्टी लिएको छैन। आज हजुरले बोलाउनु भयो, लगातारको मेहनत, आज पनि म हजुरले बोलाउनु भयो, म अफिसमै थिएँ, म काम गरि नै रहेको थिएँ, हजुरले बोलाएको भन्दा म आधी घन्टा ढिलै आइपुगेँ यहाँनिर।
लगातारको मेहनत,
त्यो कस्तो हुन्छ भने एउटा काममा ध्यान एउटा चाहिन्छ, एउटा म गर्छु भन्ने एउटा जुन दृढ सङ्कल्प हुन्छ नि, लगाव हुन्छ नि, लगाव चाहिँ सधैँभरि चाहिन्छ कि।
लगाव होइन,
हजुरले भन्नुभयो नि क्विक मलाई आजै लगाऊ, आजै चाहियो पैसा, त्यो कहिले पनि हुँदैन, त्यो काहीँ पनि हुँदैन कि, कुनै फिल्डमा पनि हुँदैन कि सर। त्यो जस्तै मेरो 18 वर्ष पहिलादेखि अथवा 15-16 वर्ष पहिलादेखि गरेको सफलता अहिले देखिँदैछ नि, म हजुरसँग इन्टरभ्यू दिएर बसेको छु। भर्खरै गार्मेन्ट सुरु गर्ने मान्छेको कसैले इन्टरभ्यू लिँदैन नि, मलाई त सारा संसारबाट खोजी भयो, थाहा भयो, तब त म यहाँ आएँ। एउटा मान्छेले जागिर खाँदाखेरि पनि पेन्सनको एउटा समय हुन्छ नि, हुन्छ नि सर, तल पेन्सन हुन्छ नि, हो यो पेन्सन मैले लिँदैछु के, मेरो पुग्दैछ के छ नि, एउटा टाइमिङ आउँछ, हरेक कुराको पनि टाइमिङ आउँछ नि, पानी कति डिग्री।
20 वर्ष काम गरेपछि पेन्सनमा जान्छ। अब ब्याक टु the story, फेरि तपाईँ कथामा फर्क्यौँ है।
हजुर हजुर
7वटा आउटलेट बिस्तारै बन्द गर्दै जानुभयो and you're focus on wholesale होइन।
हजुर
होलसेल म्यासिभ, तपाईँ आफै इन्डिया चाइना जानुहुन्थ्यो, म्यानुफ्याक्चरसँग सिधै लिएर आउनुहुन्थ्यो होइन।
हजुर हो।
त्यो चल्दै गर्दाखेरि तपाईँलाई कुन समयमा कसरी त्यो सोच्नुभयो कि होइन अब मैले किन इन्डिया जाउँ किन चाइना जाउँ, म आफै बनाउँछु भनेर चाहिँ कसरी सोच आयो?
त्यो एउटा रमाइलो घटना छ त्यसको। म पहिला चाइनामा जाँदाखेरि बजारबाट सामान, उहाँ पनि बजार हुन्छ, बजार एरियाबाट सामान किन्थेँ। अनि फेरि मलाई चाहिँ कस्तो भने म एकदम जिज्ञासु टाइपको मान्छे भएकोले गर्दाखेरि यार यो सामान त यहाँ पनि त फ्याक्ट्री हुन्छ नि, यो फ्याक्ट्री म जान पाए त सस्तो पाइन्थ्यो होला नि भनेर फ्याक्ट्री छिर्ने कोसिस गर्दाखेरि मलाई त्यहाँको व्यापारीले फ्याक्ट्री लगेर देखाए।
हो,
फ्याक्ट्री देखाइसकेपछि हेरेको ठुलो फ्याक्ट्री छ, एकदम वाउ के, 700-800 जना 1000 2000 जनाले काम गरिरहेछन्, यता प्याकिङ गर्ने प्याकिङ गरिरहेछन्, उता कटिङ गर्ने कटिङ गरिरहेछन्।
गजब लाग्यो तपाईँलाई त्यो।
अब मेरो दिमागमा के सड्क्यो भने यार यो त देशमै खोलिदिउँ कि क्या हो, यत्रोले रोजगारी पाइरहेछन्, म यहाँ आएर मैले तिरेको पैसाले यिनीहरूले चाहिँ नि यो तलबहरू लैरहेछन्, यिनीहरूको सामान म मेरै देशमा खोल्छु, म चाहिँ एकचोटि कोसिस गरौँ न।
यो कति सालको कुरा हो यो?
म यो तपाईँको चाहिँ लगभग यो 74-75 सालतिरको कुरा हुनुपर्छ।
ओके,
अनि मैले चाहिँ एकदमै हिक्मत गरेर यो खोल्दै भाइ, अहिलेसम्म कमाएको कि गयो कि आयो, म त यसै पनि त म त डेराको लाइफ बिताएको मान्छे हो, म होइन आफै बनाएँ, म ब्याक टु डेरा, त्यही डेरा ब्याक टु रुम, कोठा भाडा म बस्न त म अहिले पनि रेडी छु नि, मलाई प्रब्लम छैन नि, म त जहाँ सुते पनि म त सुतिदिन्छु, जहाँ खाए पनि खाइदिन्छु, मलाई 5 स्टारको खाना पनि चाहिँदैन, मलाई 5 स्टारको रुम पनि चाहिँदैन।
जे बनाउनु भयो तपाईँले आफै बनाएको, आफै आर्जन गरेको।
होला मैले मेहनतमा अहिले मेरो अलिक सुविधा सम्पन्न घर बनाएँ होला, मैले मेरो कारणले गरेको कामले गयो भने जाओस् भन्ने मेरो चाहिँ एकदम हिक्मत अहिले पनि आउँछ, त्यो स्टिल अहिले पनि छ मसँग। अनि गरेपछि मैले ल कोसिस गरौँ न भनेर मैले 7वटा मेसिन राखेर, मेरो पहिला घर पेप्सी कोलामा थियो, अहिले स्टिल एउटा सानो घर त्यहीँ छ, एउटा फ्ल्याटमा त्यहीँ सुरु गराइदिएँ। गराइसकेपछि गजबको सामान बन्छ। पहिला सुरुको लटमा त्यो ट्राउजर बनाएको थिएँ मैले, चाइनाबाट ल्याउँदाखेरि 1250 पर्ने ट्राउजर 550मा निस्किन्छ नेपाल। हेर्नु न, अब यति सस्तो सामान भन्छ, विदेशबाट आउँदा त उपभोक्ता त ठगिरहेको रहेछ नि त।
एक्ज्याक्टली।
होइन, मैले सुरु गरिसकेपछि अब ल गरौँ भनेर त्यस पछाडि मेसिन थप्दै 30वटा 60 गर्दै थप्दै थप्दै मैले एकैचोटि ह्वात्तै यत्रो मेरो एम्पायर खडा भएको छैन कि सर।
अहिले कतिवटा मेसिन चल्छ?
अहिले मेरो यहाँनिर लगभग लगभग 600 प्लस मेसिन मेरो यहाँ इमाडोलको फ्याक्ट्रीमा चल्छ। 600 जना चाहिँ टेलरै चाहिन्छ मलाई, त्यो सिङ्गल निडलवाला मेसिनको भेराइटी हुन्छ, त्यो सिङ्गल निडल चलाउने मात्रै 600 हजुर मेसिन चलाउँछ।
सो 600 जना चाहिँ मसिन चलाउने।
त्यो बाहेकको अरू 100-150 जना अरू नै चाहिन्छ, काम गर्ने मान्छे चाहिन्छ। तर काम गर्ने मान्छे कहिले खाली हुन्छ कहिले पाइँदैन, 400-500को हाराहारीमा काम गर्ने मान्छे हुन्छन् मेरो। र मैले अनि त्यो पछाडि चाहिँ तपाईँको चाहिँ जुन पिरियड छ नि तपाईँको 6 वर्षको पिरियड लाग्यो मलाई त्यतिसम्म पुग्नलाई, मलाई सामान उत्पादन गर्दाखेरि। फेरि मैले कहिले पनि झुकाएर नाइकी एडिडासको ट्याग हालेर सामान कहिले पनि बनाइनँ मैले सर, जे छ त्यही गराएँ मैले सर।
म त्यसमा फेरि आउँछु।
मैले मेड इन नेपालै भनेर आफ्नै लोगो हालेर मैले हजुर थ्रेड गार्मेन्ट थ्रेड भनेर छ, त्यसमा अरू 9-10वटा ब्रान्डहरू छन्, त्यो डिटेल पछि भनौँ होला।
मेड इन नेपाल थ्रेड गार्मेन्ट, तपाईँको ब्रान्डको नाम चाहिँ थ्रेड, तर तपाईँको आफ्नो ओरिजिनल ब्रान्ड हो त्यो।
आफ्नो मेरो ओरिजिनल ब्रान्ड थ्रेड हो, थ्रेडमा बनाउँछु, त्यसमा अरू पनि ब्रान्डहरू छन्। बकाइदा उद्योग मन्त्रालयबाट दर्ता गरेर राजस्व तिरेर नेपालमा बनेको भनेर लेबल हालेर किने किन्छन्। फेरि मेरो एउटा कस्तो भने मान्छे चाहिँ कस्तो हुन्छ भने म जस्तो काम गर्ने मान्छे धेरै छन्, तर सबैले कपीवाला सामान बनाउँछ, नाइकी एडिडास राख्ने, बोस लिभाइज राखेर काम गर्छन् उनीहरूले। मेरो त्यो छैन, मैले त्यसरी काम कहिले पनि गरिनँ। मैले व्यापारमा लोभ भन्ने चिजै गर्ने, बिक्री भए हुन्छ, म राम्रो सामान बनाउँछु, मेड इन जहाँ भए पनि फरक पर्दैन मेरो सोचाइ।
अहिले तपाईँ लगाइरहेको टी सर्ट आफै बनाउनु भएको हो, यो जिन्स प्यान्ट
हजुर, म आफैले बनाएको जिन्स पनि मेरो आफैमा बनेको हो, मेरो आफैमा बनेको हो। म प्रायः जसो म आफ्नै बनेको लुगा लगाउँछु। मैले भन्न खोजेको के भने नेपालमा बनेको सामान नराम्रो हुन्छ भन्ने छैन नि, छैन। नेपालमा बनेको मान्छे अस्ट्रेलियामा वैज्ञानिक हुन सक्दैन र? सक्छ नि। अमेरिकामा नासामा काम गर्न सक्दैन? सक्छ नि। हो, हाम्रो पनि त केही क्वालिटी होला नि त सामानमा पनि भन्ने हिसाबमा देशमा बनेको देशमै बनायो भनेर मैले आफ्नो लेबल हालेर मैले बेच्न थालेँ, क्वालिटी राम्रो भयो।
अहिले तपाईँले एभ्री डे
हजुर,
या महिनामा तपाईँको उत्पादन कति हुन्छ?
हाम्रो यस्तो हुन्छ, अब जस्तै के सामान बनाउने भन्नेमा फरक पर्छ।
टोटल प्रोडक्सन भनौँ न,
ज्याकेट बनायो भने अलि कम हुन्छ, टी सर्ट बनायो भने प्रडक्ट धेरै हुन्छ। एभरेजमा हामीले महिनाको चाहिँ 70-80 हजार सामान हामी प्रडक्ट गरिरहेको हुन्छौँ भेराइटीमा, थान कपडा हजुर उत्पादन भइराखेको हुन्छ, टी सर्ट सबै हजुर सबै हुन्छ लगभग।
70-80 हजार थान चिज उत्पादन हुन्छ, त्यो प्यान्ट, टी सर्ट, ज्याकेट सबै गर्दाखेरि, र त्यो चाहिँ मात्र नेपालको बजारमा बेच्नुहुन्छ।
नेपालको बजारमा मात्रै बेच्छु मैले,
अहिलेसम्म तपाईँले उत्पादन गरेको बेच्न समस्या भएको छैन?
भएको छैन। बेच्न समस्या किन भएको छैन भने तपाईँको मेन कुरा क्वालिटी कस्तो भन्ने चिजमा प्रिफर गर्ने हो। आम उपभोक्तालाई राम्रो सामान दियो भनेदेखि उनीहरूले खोजी खोजी पछि पनि किन्छन्। क्वालिटी लगाइसकेपछि त सबैभन्दा व्यापार व्यवसाय अथवा यो किनबेच गर्ने ठाउँमा सबैभन्दा पावरफुल भनेको कन्ज्युमर उपभोक्ता हुन्छ होइन।
हो।
उहाँहरूको फिडब्याक कस्तो आउँछ त्यसमा भर पर्छ कि।
तपाईँले फिडब्याक कसरी लिनुहुन्छ?
फिडब्याक यस्तो हुन्छ, मलाई म कृष्णराज तिमल्सिना भनेर भन्दा पनि थ्रेड भनेर मलाई चिन्छन् नेपालमा।
अरू लोकल आउटलेटहरूबाट लिनुहुन्छ?
हजुर, आउटलेटहरूमा म चाहिँ मार्केटिङको सिलसिलामा नेपालको 77वटै जिल्ला आफै घुम्छु, म आफै सेल्फ ड्राइभ गरेर एक्लै जान्छु, म घुम्छु, म मेरो सामान म आफै किन्छु पसलमा गएर, म मेरो सामान म आफै किन्छु कि गएर सर। मैले यहाँबाट पठाएको 1000 रुपियाँमा पठाएको सामान मैले 2200, 2400, 2500 जति भन्छन् त्यति धेरै किनेर लिएर आउँछु मैले। कस्तो छ यो सामान भनेर सोद्धाखेरि ए मेरो कम्पनीको बारेमा मलाई गफ दिइरहेको हुन्छन्, म केही पनि भन्दिनँ, उनीहरूले चिन्या हुँदैन मलाई होइन। मैले डाइरेक्ट उनीहरूलाई सामान दिए आउँदैन, होलसेल दिन्छु, होलसेलबाट गएको हुन्छ, म पसलमा छानेर किन्छु।
सो एउटा नोट गर्नुपर्ने कुरा चाहिँ यो छ कि तपाईँले जे सेवा प्रदान गर्दै हुनुहुन्छ, जे वस्तु बनाउँदै हुनुहुन्छ, चाहे म्यानुफ्याक्चरिङ होस् या अरू सर्भिस सेक्टर्स होस्, कस्टमरसँग या तपाईँको कोलाबोरेसन पार्टनर्स विक्रेतासँग होइन, रिटेलको मान्छेसँग तपाईँ चाहिँ डाइरेक्टली टच हुनुपर्छ र कस्टमरको फिलिङ्स चाहिँ तपाईँले बुझ्नुपर्छ।
हजुर, हो छ, त्यो पक्का हो।
अनि प्राइसिङको केसमा चाहिँ जसले जति मन लाग्यो त्यतिमा बेच्छ कि तपाईँको एउटा स्ट्यान्डर्ड प्राइसिङ पनि छ रिटेलमा?
हाम्रो चाहिँ यस्तो छ, कस्तो छ भने हामीले होलसेलमा बनाएर दिँदाखेरि हामीले दिन्छौँ, उनीहरूको अब यस्तो रिटेलमा चाहिँ उनीहरूले हामीले प्राइस ट्याग राखेर हामीले दिएको हुँदैन सामान, हामीले चाहिँ उनीहरूले आफै राखेको हुन्छ।
उनीहरू आफै बेच्छन्।
तर अरू सामानभन्दा सस्तै हुन्छ, किनभने होलसेलको त्यसको सुरुवाती मूल्य नै सस्तो परेपछि त त्यो अभियसली बजारमा पनि सस्तै पर्ने भयो नि त।
तपाईँको मार्जिन कति हुन्छ म्यानुफ्याक्चर गरेर होलसेलमा पठाउँदाखेरि? रफली 20% तपाईँको हुन्छ।
हामीले 15 to 20% हाम्रो। हजुर, होलसेलले पनि लगभग लगभग 20%, 15-20 त्यति नै हो।
होलसेलले कति मार्जिन राखेर पठाउँछ? 15 to 20। रिटेलले कति खान्छ?
रिटेलले नै अब भन्न उसले 200% बढायो पनि भने पनि अन्तिममा बार्गेनिङ हुँदाखेरि आउने चाहिँ उसलाई 20-25% नै हो। त्यो पनि फेरि अब सबै बार्गेनिङ नगरी त कसैले पनि किन्दैनन् होइन। फिक्स प्राइस राखेर उसले टाँसेको छ भने 25-30% बढाएर राख्छ।
सो सिमिलर क्वालिटीको प्रडक्ट बाहिरबाट आएको र तपाईँले उत्पादन गरेको बिचमा प्राइस डिफ्रेन्स कति छ?
हजुर। तपाईँलाई फर इक्जाम्पल म लगाएको यही कपडाको म भन्छु, यो तपाईँ चाइनाबाट नेपाल आयो भनेदेखि यसको मूल्य होलसेल पसलमा आउँदाखेरि यसको 1600 1700 पर्न जान्छ होइन। अब मैले यहाँ प्रडक्ट गरेँ भने यसको भनेको 950 1000 रुपियाँ पर्न जान्छ। अब कसरी कसरी फरक पर्छ भनेर भन्नुहुन्छ भने अब रेडिमेड सामानको नेपाल चाइनादेखि नेपालसम्म ल्याउँदाखेरि एउटा पिस कपडाको भन्सारै 200 भन्दा माथि पर्छ, के अरे सरी क्यारिङ चार्जै 200 150 भन्दा माथि पर्छ। त्यहाँ भन्सार हुन्छ रेडिमेड कपडाको। नेपाल आयो, आइसकेपछि दोकानवालाले प्रफिट जोड्ने भयो, त्यही अनुसारको गर्दाखेरि मूल्य चाहिँ तपाईँको चाहिँ एउटा कपडामा मिनिमम पनि 300 रुपियाँको फरक पर्न जान्छ। तपाईँ चाहिँ एडिसनल 300 रुपियाँ चाहिँ चाइना इन्डियाबाट ल्याएको भन्दा नेपालमा बनेको सामान सेम क्वालिटीको, एउटै क्वालिटीको फेब्रिक त चाइनाबाटै आउने हो, हाम्रो नेपालमा fabric आउँदैन, same quality एकदम सेम मेटेरियल आउँछ।
त्यो एडिसनल जो ट्याक्सेसहरू सस्तो हुन्छ, same quality, exactly same material.
हामीले डिजाइन गरेर स्टिचिङ गरेर यहाँ पठाउँदाखेरिकोमा 300 350 रुपियाँ एकदम मजाले सस्तो चाहिँ नेपालमा बनेको सामान पर्छ।
तपाईँको गार्मेन्टमा चाहिँ डिजाइनरहरू पनि हुनुहुन्छ, फेसन डिजाइनरहरू पनि?
हजुर, छ डिजाइन, म आफै पनि डिजाइन गर्छु, मसँग अरूहरू पनि हुनुहुन्छ, हामी 3-4 जना डिजाइनर। तपाईँको चाहिँ जस्तै प्याटर्न मेकिङ चाहिन्छ, कटिङ गर्ने अलग्गै चाहिन्छ, तपाईँको लाइनमा सुपरभाइजरहरू अलग्गै हुन्छ, त्यो चाहिँ सबै सिप भएको मान्छेहरू हुन्छ। र प्लस हामीले चाहिँ के पनि गरिदिन्छ भने नेपालमा जुन फेसन डिजाइन कलेजहरू छन्, 2-3 छन्, उनीहरूको स्टुडेन्टहरू पास आउट भइसकेपछि हामी कहाँ 6 मन्थ इन्टर्न गर्न हामी कहाँ आउँछन्, मैले गराएर पठाइदिन्छु उनीहरूलाई।
ओहो, आउँछन्। ओके।
नेपालको नाम चलेकै फेसन डिजाइन कलेजहरूको प्रायः सबैको मैले गराइदिन्छु। लगभग मोर देन 500 भन्दा बढी म कहाँबाट पनि पास आउट भइसक्यो होला तिनीहरू, मैले सिकाएर उनीहरूलाई पठाउँदाखेरि। जुन उनीहरू चाहिँ आउँदाखेरि व्यवहारिक ज्ञान अनुभव भयो सर भनेर खुसी भएर जान्छन् क्या। जुन 5 वर्ष त्यो कलेजमा नपढेको चिजहरू हामीले यहाँ जान्यौँ भनेर 6 महिनामा जाने पनि हुन्छ। त्यो चाहिँ
अहिले टोटल वर्षको टर्नओभर पैसामा हिसाब गर्दाखेरि कतिको कारोबार गर्नुहुन्छ?
हाम्रो अहिले यस्तो छ, अब एक्ज्याक्ट डाटा त अब हाम्रो छँदैछ, हामी 18-20 करोडको चाहिँ हामी टर्नओभर हामी गरिरहेको हुन्छौँ।
टेन्टेटिभली वर्षको 18-20 करोडको टर्नओभर गर्नुहुन्छ, त्यसमा नियरली 20% तपाईँको मार्जिन छ।
हजुर, 18-20 करोडको टर्नओभर कहिले बढी कहिले घटी हुन्छ। हजुर,
अनि अब म तपाईँलाई यो रिलेट किन गर्न खोजेको भने पहिलोपटक तपाईँले आफ्नै एउटा फ्ल्याटमा 7वटा मसिन राखेर जो सुरु गर्नुभएको थियो त्यो बेलाको इन्भेस्टमेन्ट कति थियो?
हो हजुर। त्यो बेलाको इन्भेस्टमेन्ट त एकदम सिम्पल थियो, मेरो पहिलाको व्यापार व्यवसाय मसँग मेरो भएको छँदै थियो। तपाईँको 7वटा मेसिन सिलाउने, अरू 10वटा मेसिन गर्दाखेरि मसँग जम्मा अलिकति फेब्रिक मैले ल्याएर सबै गर्दाखेरि 15 लाखको थियो मेरो सुरुवाती जम्मा।
15 लाखको इन्भेस्टमेन्टबाट तपाईँको यो बिजनेस स्टार्ट भएको थियो।
हजुर, जम्मा 15 लाखको। हजुर, स्टार्ट भयो। छन चाहिँ मैले पहिल्यै काम गरिसकेको, जस्तै चाइनाको थिएँ।
तर त्यसपछि चाहिँ कमाउँदै इन्भेस्ट गर्दै गर्नुभयो?
होइन, यस्तो थियो सर, मेरो कस्तो थियो भने मैले पहिला चाइनाको जुन व्यापार मेरो रिटेलदेखिको व्यापार मेरो थियो, तर मैले वान पार्ट चाहिँ साइडमा चाहिँ यो गार्मेन्ट गरौँ न त देशमै भनेर सुरु गर्दाखेरिको हजुर मेरो चलिरहेको थियो, मैले छोडेको थिएन त्यो बेलामा।
ए, त्यो रिटेल मतलब होलसेल चलिरहेको थियो?
मैले जब गार्मेन्ट मास भोलमा गर्न थालेपछि सबै छोडेर अनि मैले चाहिँ सबै यसमा फोकस गरेर मैले पछि लगानी गरेँ।
ओके, यसमा फोकस हुनुभयो।
तर मैले सुरुवाती लगानी चाहिँ मैले जुन इमाडोलको अहिलेको जुन ठुलोवाला 5.5 रोपनीमा मसँग छ, 5.5 रोपनीमा मैले सुरुवाती गर्दाखेरि चाहिँ लगभग लगभग 5 करोड जति मेरो इन्भेस्टमेन्ट मेरो सुरुवाती थियो। त्योभन्दा पछि थपिँदै गएको छ।
यो लार्ज स्केलमा पुग्दाखेरि तपाईँको टोटल 5 करोडको लगानी थियो।
हजुर, लाख हो लगानी थियो त्यो 6 वर्ष पहिलाको यता सार्दाखेरिकोमा। अनि त्यसमा पछि फेरि थपेको छ, आउने जाने चाहिँ भइरहेको छ। व्यापार हो, कहिले हाल्नुपर्छ, कहिले उसले दिन्छ, कहिले मैले दिने, त्यो त भइरहेको छ त्यो चाहिँ। अनि फेरि कस्तो छ भने यो भनेको चाहिँ कस्तो भने म पहिला ट्रेडिङ गर्थेँ, पछि म ट्रेडिङबाट इन्टरप्रेनरसिपमा म गएँ, उद्यमशीलतातिर लागेँ कि।
हो,
अनि उद्यमशीलता र तपाईँको चाहिँ जुन व्यापार भनेको चाहिँ बिल्कुल आकाश जमिनको फरक कुराहरू हुन् के।
फरक कुरा हो, फरक कुरा हो। एकदम इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
हजुर
धेरै मान्छेलाई लाग्छ व्यापार गर्नु चाहिँ अन्टरप्रेनरसिप हो या उद्यमशीलता हो भनेर, होइन?
होइन, त्यो फरक छ।
तपाईँ बुझाइदिनुहोस् न, तपाईँको बुझाइमा के फरक रहेछ हिजो अरूले उत्पादन गरेको सामग्री बेच्नु र आज आफै सामान उत्पादन गर्नु?
हजुर, हो। तपाईँको चाहिँ उद्यमशीलता भनेको चाहिँ कस्तो भने उद्यमशीलता उद्योग खोलेर अरू सबैलाई पालेर बाँकी बसेको लिने भाग हिस्सा बाँकी बसे लिने नत्र घाटा सहने भनेको उद्यमशीलता हो। आम युवालाई अथवा आम नागरिकलाई रोजगारी दिने उद्योग अन्तर्गत पर्छ। ट्रेडिङमा चाहिँ तपाईँले यही कोठामा बसेर पनि व्यापार चलाउन सक्नुहुन्छ कि। अहिलेको जमाना त मोबाइल एक्लै पनि सक्नुहुन्छ।
एक्लै पनि गर्न सक्नुहुन्छ।
तपाईँले चाइनाबाट 10,000 पिस जिन्स प्यान्ट तपाईँले अर्डर गर्नुभयो, नेपाल आइपुग्यो, फलानु फलानु ठाउँमा बोलाएर बेचिदिनु भयो, एक कोठाबाट व्यापार खतम भयो। 200मा किनेको सामान 250मा बेच्नुभयो, 50 फाइदा भयो, कोही चाहिएन तपाईँलाई, सक्यो। तर उद्यमशीलता भनेको चाहिँ मैले फेब्रिक ल्याएर त्यसलाई डिजाइन गरेर सिलाएर मान्छे लगाएर बनाएर सिलाइसकेपछि पनि त्यसलाई धोएर, धोइसकेपछि पनि त्यसको थ्रेड ट्रिमिङ गरेर, सपोज मेरो कपडा उद्योग भएकोले मैले कपडा रिलेट गरेको छ, कुखुरा पाल्नेले नि गर्ने चाहिँ त्यही हो फेरि, अथवा अरू एबिसिडी जे गर्नेले उद्योग खोल्नेले गर्ने त्यही नै हो, एउटै प्रोसेस हुन्छ होइन।
500 भन्दा धेरै मान्छे इन्भल्भ भएर
सबै गरेर प्याकिङ गरेर ट्याग झुन्डाएर त्यसलाई राम्रो बनाएर आइरन गरेर क्वालिटी चेक गरेर एउटा सर्ट प्याक गर्नलाई कम्तीमा पनि 60-70 जनाको हात छोएको हुन्छ कि सर, हजुरले लगाउनु भएको सर्ट एउटा बन्नलाई हो।
र बनेर प्याकिङ हुने बेलासम्म।
बन्दाखेरि यो कलर एउटाले जोड्छ, अगाडिको यो सर्टको बटम एउटाले हाल्छ, बाउला एउटाले जोड्छ, त्यसको कफ अर्काले जोड्छ, पालै पालो काम गर्दै गएको हुन्छ, लास्टमा आएर प्याकिङ गरेर अर्काले बन्डल बाँधिदिन्छ। 60-70 जनाको मेहनत हुन्छ एउटा सर्ट।
Welcome to Grace International. 17th year of togetherness. Discover a world of possibilities with Grace International. Your gateway to top-notch education and endless opportunities.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Grace International, connecting life and learning.
अहिले यो तपाईँको बिजनेसको तपाईँको अनुहारमा पनि एउटा सन्तुष्टि देख्न सक्छौँ हामी, होइन?
हजुर, हो
टोटल सेटिस्फाइङ कम्पोनेन्ट के सन्तुष्टि दिने चिज भनेको चाहिँ तपाईँले 500-600 मानिसलाई दिएको रोजगारी हो।
हो। मलाई एकदमै सन्तुष्टि मिल्ने मैले पैसा धेरै कमाएर होइन, मलाई त्यहाँ मेरोमा चाहिँ त्यहाँ एउटा टेलरले, सिलाउने मान्छेले अथवा प्याकिङ गर्नेले, सर मेरो आमा बिरामी हुनुहुन्छ, मलाई 2000 पैसा दिनु न उनीहरूले भन्छन् नि, त्यति बेला मैले 2000 दिएपछि मलाई खुसी मिल्छ क्या। उसको आमा पनि त मेरो आमा जस्तै हो नि, के फरक छ त? आमा त उसको पनि आमा हो, मेरो नै आमा हो नि। उसको आमाको उपचार मैले गर्न पाएँ, तर सित्तैमा गरिनँ के मैले। उसले मेहनत गर्यो, मैले उसको आमाको उपचार गराइदिएँ के। उसले चन्दा मागेर आमाको उपचार मागेन क्या, उसले काम मेहनत गरेर उसले माग्यो, मैले क्रिएट गरेँ हो।
काम गरेर, मेहनत गरेर त्यो अपर्च्युनिटी तपाईँले क्रिएट गरिदिनु।
त्यस्ता त मैले त त्यहाँ त तपाईँ 500 जनाको फ्यामिलीमा एउटा फ्यामिलीमा 5 जना भयो भने पनि लगभग 2500 3000 जना त मैले हेरिरहेको छु नि त। मेरो खुसी नै त्यही हो क्या, मेरो सबै सन्तान भयो उनीहरू होइन र। घरमा एउटा बाउले 6-7 जना छोराछोरी छन् भने उनीहरूलाई हेरिदिनु पर्ने दायित्व हुन्छ मेरो, मैले अलग हिसाबले मैले हेरिरहेको छु।
तपाईँ अब एउटा यसलाई यसरी हेरौँ न, रामेछापको 16-17 वर्षको उमेरमा काठमाडौँ छिरेको एउटा यङ केटो, होइन, आज चाहिँ करोडौँमा कारोबार गर्ने एउटा म्यानुफ्याक्चरर, उद्यमी, अन्टरप्रेनर्स, यो सब सम्भव रहेछ नि त यही देशमा।
हजुर, हो,
यो राजनीति त तपाईँले व्यापार गर्दा पनि गन्जागोलै छ,
प्रधानमन्त्री नै 10 जना जति चेन्ज भइसक्यो होला, मन्त्री कति चेन्ज भयो होला।
होइन? तपाईँलाई यो देशलाई गाली गर्दै, देशमा अपर्च्युनिटी छैन भन्दै देश छोडेर बाहिरिनेहरू जो तपाईँले देखिरहनु भएको छ नि ठुलो सङ्ख्यामा, त्यो देख्दा कस्तो लाग्छ तपाईँलाई?
म चाहिँ मलाई यो बाहेकको पनि कलेजहरूमा मलाई कहिलेकाहीँ यसो क्लास लिइदिनु न भनेर बोलाउँछन्। म हिमालयन व्हाइट हाउस कलेजमा एक वर्ष पहिला गएको थियो, अनि त्यहाँको एकजना भाइले प्रश्न गर्नुभयो मलाई, हामी विदेश 12 सकेपछि के गरौँ, हामी विदेश जाउँ कि के गरौँ भनेर भने। अनि मैले भने, हेर्नुहोस् भाइ, भिसा दुई खालको लागे पनि त्यसको क्याटेगोरी चाहिँ लेबरै हो भने कि मैले त्यो खसालेर बोलेन कि मैले भने कि मैले यो अहिले पनि इन्टरभ्यू हेर्नुहुन्छ कति हुनुहुन्छ, नेपालमा बसेर यति गरेर यसले फुर्ती गर्यो भन्नु होला, तर मेरो आफ्नो दुःख मेरो च्यालेन्ज मैसँग छ होइन, यति भिडियो हेरेको भरमा कमेन्टहरू आउँछन्, अनेक चिज आउँछन्। मैले भने स्टुडेन्ट भिसामा पढ्न जाने हो भने जानु, तर स्टुडेन्ट भिसामा लेबर बन्ने हो भने नजानु। मैले भनेको के, मैले भनेको कुरो त एउटै भयो नि, पढ्ने हो भने नेपालमै छैन कलेज, कति राम्रा छन् नि। हिजो अस्ति मात्रै देखेको थिएँ, ओम हाम्रो हेल्थ कलेजमा अस्ट्रेलियाबाट आएर डक्टर पढिरहेको थिएँ, नर्स पढिरहेको थिएँ। यहाँबाट बीसौँ लाख रुपियाँ खर्च गरेर नर्स पढ्नलाई अस्ट्रेलिया जानु पर्दैन नि, नेपालमै पढ्ने, उहाँको त आउँदो रहेछ नि त यहाँ पढ्नलाई छ नि। मैले यो भन्दै गर्दाखेरि विदेशै नजानु भनेको होइन के, मैले विदेश गएर पिएचडी गरेर डक्टर गरेर देशलाई चाहिने मान्छे बनेर फर्केर आउनु, पढेर आउनु के, यहाँ खाँचो छ, खाँचो छ। अस्ति भर्खर इन्सपेक्टरको लागि चाहिँ के अरे जम्मा 2700ले आवेदन दिए अरे, त्योभन्दा पहिला चाहिँ यो 5 वर्ष अगाडि चाहिँ 1 लाख जना हुन्थ्यो अरे। योग्य मान्छे नै छैन देशमा, मैले भन्न खोजेको। अहिलेको योग्य 12 पढ्दै गरेका त, 12 पास गर्दै गरेका विद्यार्थीहरू त देशको त कर्णधार हो नि। ती त भोलिका मन्त्री, सरकारी कर्मचारी, सचिव, उपसचिव, एम्बासडर, व्यापारी, उद्योगी सबै हुन् नि।
व्यापारी, उद्योगी,
अहिले राम्रा मान्छे जाने विदेश जाने, अनि विदेशबाट चाहिँ नेपाल खतम भयो भनेर गाली गर्ने अधिकार कसैलाई पनि छैन के। देशमा सङ्घर्ष गर्नु पर्यो नि। म विदेशमा अपर्च्युनिटी हुँदाहुँदै अथवा मैले कमाउँदा कमाउँदै म देशमा आएर सङ्घर्ष गरेँ, बिचमा राजनीतिक धेरै घटनाक्रमहरू मेरै आँखाले देखेँ, हाम्रो पालामा धेरै चिज भोगियो। मैले कहिले पनि सरकारलाई गाली गरिनँ कि सरकारसँग मेरो कुनै गुनासो नै छैन। छैन। सरकार स्थिर सरकार छैन, चेन्ज भइरहेको छ। उनीहरूले बुझ्दा बुझ्दै अर्को सरकार आइदिन्छ, उनीहरूका आफ्नै छन् कथा व्यथा। म मेरै तर्फबाट लडिरहेको छु, मैले मेरो तर्फबाट गर्ने काम मैले मजासँग गरिरहेको छु क्या।
आजको दिनमा नि, आजको दिनमा अर्को कृष्ण तिमिल्सिना रामेछापबाट आएर तपाईँ जस्तै बन्न पोसिबल छ?
एकदम छ, किन छैन, मजाले छ। मैले सकेँ भने म त अब सुन्नु, मैले यो बिचको पिरियडमा जति गरेँ, म त अब पेन्सन होल्डर हुने बेला भयो नि त सर। म त 40 वर्ष पछाडि त होइन, 34 यस्तो छ नि सर, मेरो 20-21 वर्षको सोच जुन थियो त्यो अहिले नआउला होइन।
तपाईँ त जम्मा 34 वर्ष हुनुहुन्छ।
त्यो अब आउने युवा पुस्तालाई मैले यसो गरेको थिएँ भनेर मैले हस्तान्तरण गरेँ भने उनीहरूको मेरोभन्दा राम्रो सोच आउन सक्छ नि त।
तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि म यो यङ पपुलेसन छ हाम्रो, सानो अपर्च्युनिटीलाई बाहिर गइरहेछ या अपर्च्युनिटीको नाममा बाहिर गइरहेछ, उनीहरूलाई यहीँ उद्यमशीलतामा प्रशस्त छ भनेर एउटा अभियान चलाउँ जस्तो लाग्दैन?
हजुर, होइन, यस्तो छ, हामीले चाहिँ कस्तो हुन्छ, म व्यापार व्यवसायमा लागेको भएर अभियानमै हिँड्दाखेरि मेरो व्यापार व्यवसाय डिस्टर्ब हुन्छ। कहिलेकाहीँ त के लाग्छ भने व्यापारको सिलसिलामा देश म प्लेनबाट नेपालगञ्ज जान्छु, विराटनगर कहाँ जान्छु, सबै जमिन खाली छ, सबै जमिन खाली छ। अनि तल झरेर चाहिँ न्युजहरू देख्यो, गोलभेडाको भाउ 200 पुग्यो अरे के होइन, प्याजको भाउ यति भयो अरे। हाम्रो खेतीपातीमा सबै चिज उम्रिन्छन् नि, सबै उम्रिन्छन्, गर्ने मान्छे छैनन् होइन। गोलभेडा अस्ट्रेलिया, अमेरिका, दुबई, कतार, मलेसिया गएको छोराछोरीले पठाएको पैसाले आमा तरकारी पसलमा इन्डियामा किनेको गोलभेडा किन्ने, आफ्नो खेत बाँझो राख्ने, छोराछोरी बाहिर पठाउने। हामी अल्छी भएको हो नि। गऱ्यो भने हामी यति सानो यति सुन्दर देशमा गऱ्यो भने के चाहिँ हुँदैन भन्नु न। मैले गर्न सक्दाखेरि अरूले गर्न सक्दैन भन्ने हुँदै हुँदैन क्या, सबैले गर्न सक्छ।
अब एउटा अर्को सानो प्रसङ्ग हामी कार्यक्रमको अन्तिमतिर आछौँ। यो चाहिँ यहाँबाट अवसरको लागि बाहिर जानेहरूलाई बडो राम्रो सन्देश तपाईँले दिनुभयो। अब एउटा सिङ्गो पुस्ता चाहिँ नि 12-15 वर्षदेखि विदेशमा छ, ती मानिसहरू देशलाई असाध्यै धेरै माया गर्छन्, यहाँ आएर केही गर्न चाहन्छन्, तर अनफर्चुनेटली नेपालमा मान्छे छैन, नेपाल खतम छ, यो छ ऊ छ भन्ने खालको एउटा भ्रम पनि नराम्रो तरिकाले मार्केटिङ गरिएको छ।
हजुर,
तपाईँ विदेशमा यति बेला यो कार्यक्रम हेर्ने, विदेशमा बस्नुभएको, नेपालमा गएर केही गर्न चाहने, नेपालप्रति माया भएको युवा पुस्तालाई के भन्न चाहनुहुन्छ?
हजुरहरू जुन जुन देशमा जहाँ हुनुहुन्छ, जुन फिल्डमा विज्ञ हुनुहुन्छ, पहिला विज्ञ 15 वर्षसम्म त रिलेटेड कुनै न कुनै फिल्डमा काम गर्नुभयो होला नि होइन। कसैले कृषिमा काम गर्नुभयो होला, कसैले बजारमा काम गर्नुभयो होला, कोही डक्टर हुनुहुन्छ होला, कोही इन्जिनियर हुनुहुन्छ होला, सबै चिज हुनुहुन्छ नि त। जुन जुन फिल्डमा विज्ञ हुनुहुन्छ, अहिले चाहिँ कस्तो हुन्छ भने नयाँ ठाउँ, अब नेपाल आउँदा त नयाँ नै भयो नि, केही नसम्झिनुहोस्। नेपालबाट अस्ट्रेलिया जाँदाखेरि के सोचेर जानुभएको थियो यति मात्रै सम्झिनुहोस् कि नयाँ ठाउँ, नयाँ परिवेश, म के गर्ने होला, कसो गर्ने होला भनेर जानुभएको थियो नि। उता गएर तपाईँहरू 10-15 वर्ष वेल इस्ट्याब्लिस बन्नुभयो नि तपाईँहरू। अब बाँकी 10 वर्ष यहाँ खर्च गर्नुहोस्, आफ्नो विज्ञतालाई देशमा देखाउनुहोस्, फर्केर आउनुहोस्। यहीँनिर सबै चिज गर्न मिल्छ क्या, सबै।
म एउटा 34 वर्षको केटाले आम नागरिकभन्दा माथिल्लो जिन्दगी बिताइरहेको छु, म मेहनत गरेर सबै गरिन्छ भने कोसिस गर्नुहोस् न, कोसिस गर्नु। त्यति मात्रै होइन कि एकजनाले गर्दाखेरि 400-500 जनालाई रोजगारी दियो भने कमसेकम पनि 1000 जना जतिले त्यस्ता रोजगारदाता यहीँ रोजगारी गर्न मिल्छ सर।
बीसौँ हजार मान्छे आएर
यहीँनिर रोजगारी कहीँ जानै पर्दैन। तपाईँको हामी कहाँ एउटा चाहिँ टेलर लुगा सिलाउने मान्छेले महिनाको 35-40 हजार मजाले कमाइरहेको हुन्छ, आरामसँग कमाइरहेको हुन्छ। एउटा डिजाइनरले को तलब 1 लाख रुपियाँ हुन्छ नेपालमा, पाइँदैन काम गर्ने मान्छे। आजको मितिमा पनि काम गर्ने मान्छे हामीसँग छैन। अब न्युज हेऱ्यो चाहिँ दिनको 4000को दरले विदेश गएको भन्छन्, काम गर्ने मान्छे नपाउनु त एकदम स्वाभाविकै हो नि, स्वाभाविक हो नि। इन्डियाबाट आएर यहाँ मजाले काम गरेर हुन्छ। तपाईँ एउटा चाहिँ वेल्डर पाउँदैन, प्लम्बर पाउँदैन। प्लम्बरको ज्याला हजुरलाई थाहा छ नेपालमा कति पर्छ? एक दिनको 1500 रुपियाँ पर्छ मिस्त्रीको। त्यसले चाहिँ 30 दिन काम गर्यो भने कति गर्यो, कति कमायो? 45,000 कमायो। टाइल हाल्ने मान्छे इन्डियाबाट आउँछन्, बङ्गलादेशबाट आउँछन् नेपालमा। नेपालमा साँच्चै भन्ने हो भने सानो सानो काममा एकदमै पैसा छ, कसैले पनि काम गर्दैन, गफ धेरै दिने भयो के नेपाल खत्तम भयो, बिग्रियो भन्ने देश छोडेर जाने, 2 वर्ष बस्ने फर्केर आउने, अनि नेपाल आइसकेपछि एयरपोर्टबाट ओर्लिने बित्तिकै अनि ओहो सो डर्टी भनिदिने के भन्छन् नि मान्छेले, भन्छन् नि बाटो खाल्टो कसले गर्छ त, सुन्नु बनाउँछ चाहिँ कसले चाहिँ भन्नु न, आफ्नो देशको माया आफ्नो हुँदैन। ऊ विदेश जाँदाखेरि घरको आँगनमा झार उम्रेको होला, उसले उखल्ने हो नि त, अब उसले उखल्ने हो नि। पाकिस्तानले आएर नेपालको बाटो बनाइदिन्छ, बनाउँदैन नि, हामीले हो नि बनाउने। हामीले खबरदारी गर्नु पऱ्यो, यहाँ बिग्रियो यसो नगर यसो नगर भन्नु पऱ्यो। खबरदारी गर्ने मान्छे खोइ नेपालमा अहिले त्यो पनि छैनन् नि। हो, एउटा जनताले चाहिँ कस्तो हुन्छ भने जनताले शासन व्यवस्था चलाउने मान्छेहरूलाई एउटा कभर गर्न सक्छ, अहिले त्यो छैन कि चुनाव अगाडि यसो हलचल ल्याउँछन्, सकिन्छ, त्यो हामीले सुनेको देखेको कुरा सबैलाई छ। त्यही एउटा देखेर पनि विदेशमा बस्ने मान्छेहरू नेपाल आउन आतिन्छन्। तर कसैको केही कुरा नसुनिकन आफ्नो विज्ञतालाई नेपालमा ल्याएर तपाईँले गर्ने हो भने धेरै चिज हुन्छ। नेपालमा फलेको टमाटर अस्ट्रेलिया बेच्नुहोस्, पानी बेचिरहेछन् नि सर दुबईतिर लगेर नेपालबाट, छैन र पानी बनाएर बेचिदिनु, हाम्रोमा त पानी जति पनि छन्।
अहिले त हावा पनि बेच्न थालिसक्यो।
अनि अब छ नेपालमा सबै चिज छ के सर, सुन्नु न, यहाँ खुट्टामा लाउने चप्पलदेखि लिएर सबै बाहिरबाट ल्याउनु पर्छ। म मेरो तर्फबाट मैले जुन म नेपालमा बनेको सामान नेपालमै लगाउनु भनेर मैले गर्छु नि सर। हामी जस्तो 1000 2000 जना विदेशबाट आउनुहोस् न, मिलेर यहीँ गरौँ न, तरिका हामीसँग छ नि कसरी काम गर्नुपर्छ भन्ने।
फ्यान्टास्टिक।
गर्ने।
कृष्णजी, तपाईँको कथाले मेरो विचारमा लाखौँ विदेशमा बस्ने स्वदेशमा बस्ने नेपालीहरूलाई प्रेरित गर्छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना। Wish you all the very best. एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
हजुर धन्यवाद। मलाई पनि एकदमै खुसी लाग्यो। हामी एकदम अन्जान मान्छेहरू यसरी बसेर मेरो अनुभवहरू र देशमै के गरौँ भन्ने म एकदम भाव बोकेर हिँडेको मान्छे। म पनि चाहेको भए त विदेशमा अरूहरू जस्तै विदेशमा यहाँभन्दा कयौँ गुणा ज्यादा कमाएर म बस्न सक्थेँ होला, तर त्यो लोभ लालच मैले कहिले पनि गरिनँ। आफ्नो देशमा बसेर देशको परिस्थिति जस्तो छ तर मैले मनस्थिति कहिले पनि बिगारिनँ र अब आउने आगामी दिनमा योभन्दा अझ धेरै गर्ने सोच छ आफूले सकिन्जेलसम्म। र भिडियो हेर्दै गर्दाखेरि देशमा फर्केर आएर के गर्ने भनेर हिचकिचाउनु भएको छ भने मेरो भिडियो हेरेर हजुर देशमा आउनुहोस्, म हजुरहरूको लागि फ्री अफ कस्ट जुनसुकै जति बेला पनि म टाइम दिएर हजुरहरूसँग सल्लाह गरेर यसरी गरौँ यसरी गरौँ, बजार यो छ यो छ भनेर म एनी टाइम म हजुरहरूसँग एकदम बस्नलाई म एकदम तयार छु।
Fantastic, thank you so much तपाईँको समयको लागि।